मेरो नाम मुना हो। हाल म पोर्चुगलमा बस्छु। आज मेरो जीवनको सत्य कथा सुनाउन गइरहेको छु। कुरा आजभन्दा एक वर्ष अगाडिको हो। त्यतिबेला म भर्खर पोर्चुगल आएको थिएँ। मलाई त्यताको बारे केही थाहा थिएन। साथीको सङ्गतमा लागेर साइप्रसबाट भागेर आएको थिएँ। मेरो साथीको नाम आशा हो। हामी साइप्रस जाने बेला नेपाल एयरपोर्टमा भेट भएको थियो। त्यहीँबाट हामी सँगै भयौँ। साइप्रसमा 2 वर्ष सँगै बस्यौँ। त्यहाँबाट पोर्चुगल आयौँ। यता चिने जानेको आफन्त कोही थिएन। आशाको बोयफ्रेन्ड आएको 2 वर्ष भइसकेको थियो। करिब 20 दिन जति होस्टेलमा बसिसकेपछि हामीलाई आशाको बोयफ्रेन्डले आफू बस्ने फ्ल्याटमा रुम खाली भएको कुरा जानकारी गरायो। हामी त्यहीँ बस्न गयौँ। 400 युरो भाडा थियो। साथी र म एउटा कोठामा, उसको बोयफ्रेन्ड र अर्को एकजना राम नाम गरेको केटा अर्को रुममा बस्थ्यो। हामीसँग खाना पकाउने केही सामान थिएन। उनीहरूले नै खाना पकाए। हामी चारजनाले नै त्यहीँ खायौँ, गफ गर्यौँ, चिनजान गर्यौँ। करिब 11 बजेतिर सुत्न गयौँ। मलाई त्यति निन्द्रा लागेको थिएन। मनमा धेरै कुराहरू खेलिरहेको थियो। निदाए जसरी मनमा अनेक कुराहरू सोच्दै थिएँ। करिब 12 बजेतिर उसको बोयफ्रेन्ड अनिल हाम्रो रुममा छिर्यो। मलाई डर लाग्यो। म निदाएको जसरी बसिरहेँ। आशाले साथी निदाइसके भनी। मलाई के गर्ने के गर्ने भयो। तिनीहरू त्यही खाटमा एक अर्कोलाई किस गर्न लागे। म उतानो भएर सुतेको थिएँ। त्यही देख्दिन थियो। एकछिनमा दुवैजना खाटबाट उठेर कपडा खोल्न लागे। अब मैले आँखा चिम्म गरेको जस्तो गरेर पुरै हेरिरहेको थिएँ। अनिलले आशाको दुध चुस्न थाल्यो। आशा पनि अनिलको तुरी हातले खेलाउँदै थिए। मलाई के गरौँ जस्तो भयो। सिरकले मुख छोपेर जाउँ जस्तो लाग्यो, तर उनीहरूले थाहा पाउँछन् बरु हेर्छु भनी सोचे। मैले कहिले कहीँ ब्लू फिल्म हेर्ने गरेको थिएँ, त्यस्तै लाग्यो। अनिलको तुरी फिल्ममा जस्तै ठुलो र लामो थियो। आशाले मस्त भएर हातले खेलाउँदै थिए। अब मलाई अलि गाह्रो हुन लागिसकेको थियो। मेरो योनिबाट पानी पानी बग्न सुरु भयो। उनीहरू एक अर्कामा मस्त थिए। हाम्रो रुममा सानो टेबल थियो। अनि अनिलले आशालाई एउटा खुट्टा टेबलमाथि राखेर तुरी आशाको योनिमा छिरायो। आशा चिच्याएर आ आ। उसले हातपत आफ्नो तुरी निकाल्यो र आशालाई किस गर्दै साथी उठ्छे तिम्रो भन्दै सम्झायो। अनि उनीहरू दुवैजना भुइँमा सुते। अब उनीहरूले के गरे मैले देखिन। आशाको मुखबाट उह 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 जस्ता आवाज आइरहेको थियो। म पनि उनीहरूतिर फर्किएर उनीहरूले थाहा पाएनन्। उनीहरू धेरै जोसमा थिए। मलाई त्यो आवाजले झन जोस आयो। मैले पनि आफ्नो योनिमा औँला हालेर चलाउन लागे। एउटा हात नै बुबु मार्न लागे। मनले मनले भन्थ्यो नाङ्गै भएर उसको अगाडि जाउँ, तर आफूलाई सम्हालेर औँला हालेर पानी झारे। अलि शान्त भयो। उनीहरू मस्त गर्दै थिए। छिनमा अनिलले आशालाई उचालेर बेडमा सुतायो। दुवै खुट्टा फटाएर आफ्नो तुरी आशाको योनिमा छिरायो। मलाई फिल्म हेरे झैँ लाग्यो। हेरेर बसे।
10-15 मिनेटपछि उसले आफ्नो तुरी निकालेर छिटो छिटो हातले खेलायो। उसको तुरीबाट सेतो पानी मेरो छेउसम्म आइपुग्ने गरी उछिटियो। मैले आजसम्म यस्तो देखेको थिएन। अनिल साथी माथि नै सुत्यो। त्यतिकैमा म पनि निदाएछु। बिहान 4 बजेतिर म ब्युझेँ। त्यतिबेला दुवै नङ्गै सुतेका रहेछन्। म उठेर टोयलेट गएँ। म आउँदा दुवैजना ब्युझिसकेछन्। आफ्नो सुतेको बीचमा आशा र छेउमा अनिल सुतेको थिए। म केही थाहा नभए जसरी सुतेँ। एकछिनमा उनीहरू गर्न सुरु गरे। मैले थाहा पाउने गरी नै। आशाले मेरो बुबुमा हात ल्याई मेरो बुबु चलाउन लागि। मैले उसको हात हटाएँ। चप लागेर बस। एकछिनमा फेरि आशाले मेरो बुबु चलाउन लागि। 2 वर्षसँगै सुतेको हामी कहिले त्यस्तो गरेको थिएनौँ। त्यो दिन आशा साह्रै जोसमा थिए होला। मलाई आफूतिर तानी। अनिल आशालाई माथिबाट गर्दै रहेछ। अब आशाले मलाई किस गरी। मलाई पनि कस्तो कस्तो फिल हुन थाल्यो। मैले उसलाई साथ दिन लागेँ। आशाले मेरो टिसर्ट र ब्रा खोलिदिई। अनिल परबाट हेरिरहेको थियो। म पनि जोसमा आशाको बुबु खेलाउन लागेँ। बिस्तारै अनिलले आएर मेरो सुरुवाल पनि खोलिदियो। अब म पनि नङ्गै भएँ। आशा र ममा एक अर्कालाई आँखा बन्द गरेर किस गर्न लाग्यौँ। उता अनिल मेरो योनिमा मुख लगाएर चाट्न थाल्यो। अब मलाई स्वर्गीय आनन्दको महसुस गर्न लागे। मेरो मुखबाट अचानक आ आ एस एस आस गरेर आवाज निस्किन थाल्यो। आशा म मरे आऊ औ औ जस्ता आवाज आउन लाग्यो। मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ। अनिलको कपन समाते, उसको टाउको दुखे, चुटाए, चेपे। अब मेरो कुनै विकल्प थिएन। मेरो योनिले पनि रोक्न सकेन। सबै पानीले अनिलको मुख र टाउको पुरै भिज्यो। म शिथिल भएँ। त्यही बेला अनिलले आफ्नो तुरी मेरो योनिमा एकै झड्कामा पस्यो। मेरो योनिले 4-5 वर्षमा बल्ल तुरीको स्वाद पाएको थियो। पुरै भित्रसम्म पुगेर धक्का दिन थाल्यो। आशा मेरो बुबु चुस्दै थिए। मैले उसलाई जोडले अँगालो हाले। आशाले मलाई किस गर्न थाले। उता अनिलले जोड जोडले धक्का दिँदै थियो। बेला बेले आफ्नो तुरी बाहिर निकाल्थ्यो। मेरो योनिले पानीको मूल निकाल्थ्यो। मलाई 15 मिनट जति पछि मेरो योनिबाट तुरी निकाल्यो र आशाको खुट्टा काँधमा राखेर आशालाई गर्न लाग्यो। आशा छटपटाउन थाले। मैले पनि उसको बुबु चुस्दै साथ दिन लागेँ। यसै गरी हामीले पालै पालो गरेर बिहान 9 बजेसम्म गर्यौँ। अनि अनिल आफ्नो कोठामा गयो। हामी दुईजना नङ्गै सुत्यौँ। 2 बजेतिर अनिलले खाना बनाएर बोलाउन आयो। दुवैजना बाथरुममा गएर अर्काको बुबु मार्दै नुहायौँ अनि खाना खान लाग्यौँ। त्यो दिनदेखि सधैँ 3जना भएर रातभरि गर्न लाग्यौँ। मेरो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।